दोचुलासम्म अलि चिसो लाग्छ। दोचुला क्रस गरेपछि गरम हो, तातो।
गरम हुन्छ,
पुरा गरम छ।
पुरा गरम पनि छैन ठिकैको।
ठिकैको होला हौ।
कस्तो खालको टाइपको फुन्सोलिङ टाइपको गरम।
हिजो गएको जङ हो यो।
फुन्सोलिङ टाइप, फुन्सोलिङ टाइपको छ।
ल आज चाहिँ थिम्पूबाट निस्केर हामी जाँदैछ पुनाखा, दोचेला हुँदै पुनाखा जान्छ। पुनाखामै हाम्रो हल छ है, होटल गर्छ। त्यहाँदेखि भोलि चाहिँ फेरि पुनाखाबाट पारो।
यहाँबाट 2 घन्टा लाग्छ होइन?
यहाँबाट उता पुनाखा कति हो distance?
Punakha 1.5 hour.
1.5।
1.5 hour. Okay,
अब कन्टिन्यू गयो भने 1.5 आवर।
हामी त दोचेलामा।
त हामी रोक्नु पऱ्यो नि होइन?
ओके,
दोचेला त अन the way नै पऱ्यो नि होइन त?
यो एरियामा चाहिँ पुरा एप्पल गार्डन रहेछ है। ब्लू पप्पी देख्यो भने अहिले देखाउनु ल।
ब्लु पप्पी चाहिँ एक नाम छ मलाई।
ओके,
यता देख्दैन।
देख्दैन है।
माथि हाई अल्टिट्युडमा
ओके लु, अहिले चाहिँ हामी दोचेला पास आइपुग्यो। कति होइन?
भाइसँग जानु पर्छ।
हुन्छ, Druk Wangyal ल।
Wangyal Temple.
ओके,
Druk Wangyal actually means Bhutan victory.
गुराँस पनि रहेछ नि यहाँ चाहिँ,
सानो सानो है बहुत
भर्खर रोपेको होला नि त। आमालाई उयो हुँदैछ, प्र्याक्टिस हुँदैछ ताक्साङ जानुको लागि। ल
निकै साह्रो पर्दैछ है, यस्तो दुख्दछ।
अलिक माथि ढल्किनु, कहाँ ओह्रालो ढल्केको, अहिले बङ्गाल लडेर जान्छ। के यस्तो रहेछ है। यहाँबाट छोटेन देख्दा मजाको देख्दो रहेछ। ल भित्र दर्शन गरी है, कुरा गर्दैछ हामी। एउटा गुम्बा रहेछ, नामै बिर्सिहाल्दो रहेछ घरिघरि। आम्मामा चिसो, हावा चिसो रहेछ। के चाहिँ? ए दाँत, ए अँ रियल त हो।
रियल हो, जब त्यो एलिफेन्ट मऱ्यो नि, मरेर चाहिँ एलिफेन्टको दाँत चाहिँ
यहाँ चाहिँ 108वटा छोर्तेन रहेछ कि, यहाँ घुम्दैछ हामी। कस्तो मजाको रहेछ जङ्गल पनि पछाडि। यो छोर्तेनमा नै एउटा फेसबुकमा पुरा फेमस भएको थियो नि एउटा फोटो क्या, त्यो बाइकर्सहरू आएर फोटो खिच्नलाई यो छोर्तेनमाथि चढेर खिचेको, यही छोर्तेनहरूमै रहेछ त्यो फोटो खिचेको। मैले यहाँ सोधेको थिएँ कि गाइडलाई, त्यसो भन्दैछ। यहाँ माथि पनि छ नि त, आउँदैछ, मजा आयो।
मजा आयो, मन पर्यो।
नाङ्से भन्दा तैँले मजा आयो भन्दाखेरि नाङ्सेले मजा।
मजा भन्छ।
अब चाहिँ हामी पहाडी देख्ने गुम्बामा जाँदैछ त्यहाँबाट। अब चाहिँ हामी यहाँ गुम्बा जाँदैछ है, एउटा छिमिलाखाङ यहाँ रहेछ। हिँडेर जानुपर्दछ, गाडी चाहिँ यहाँसम्म मात्रै अलाउ छ, यहाँबाट हिँडेर जानु चाहिँ। यहाँ चाहिँ अलिक गरम गरम रहेछ। ल आइपुग्न आँट्यो हामी गुम्बा चाहिँ आइपुग्न आँट्यो है। यहाँ चाहिँ जसको नानीहरू छैन उनीहरू आउँदो रहेछ है प्रायः जसो। यो गुम्बालाई चाहिँ यहाँ फर्टिलिटी टेम्पल पनि भन्दो रहेछ है।
अनि यहाँ आएपछि चाहिँ उनीहरूको नानी हुन्छ भन्दो रहेछ। यहाँ पुरा यस्तो मजाको रहेछ, अलिक हिँड्नु पर्दो रहेछ। आउँदैछ। यही हो गुम्बा चाहिँ। यहाँ चाहिँ जसको यसो नानीहरू भएको छैन उनीहरू आउँदो रहेछ है। निस्क्यो आमाहरू, अब जाने हो ओह्रालै ओह्रालो जानु छ। अब 10 मिनट्स वक रहेछ।
बगान के राम्रो छ बगान,
गार्डनै बनाएको रहेछ त्यो,
गार्डन दामी। अन्त यो कलर मजा मजा रहेछ।
बगान बेदी हो सबै।
बगान चाहिँ कलर दामी, रेड कलर।
यहाँ चाहिँ पानी आउँदो रहेछ कि, यो चाहिँ होली वाटर रहेछ हो। यहाँ यस्तो रहेछ, यो पानी थापे भगवान्
सबैजना राम्रै
कुरुठङ
चाइनाको
कुरुठङ पुनाखा रहेछ यहाँ।
बजार हो यो चाहिँ।
लेखिरहेछ त ऊ माथि बोर्डतिर लेखिरहेछ कुरुठङ भनेर। ल यो चाहिँ हो पुनाखा फोर्ट। हामी चाहिँ अब यहाँ जान्छ है। यहाँ घुमेर चाहिँ सस्पेन्सन ब्रिजमा जान्छ। यहाँ आमाहरूले चाहिँ टिकट काट्दैछ, टिकट काट्नु पर्दछ। जो पनि भुटान आउनु चाहन्छ। अहिले चाहिँ गाइड एकदम मेन्डेटरी, अनि सबै जग्गामा एकदम इन्ट्री फी छ हो। इन्ट्री फी पनि राम्रै छ। अहिले चाहिँ इन्ट्री फी यति रहेछ सबै जग्गामा, गुम्बामा होस् कि फोर्टमा होस् कि जुनसुकै मोनुमेन्ट फी गरेर सबैलाई लाग्दो रहेछ।
हामी यहाँ गर्ने हो,
यहाँबाट जानुहोस् हामी।
यहाँ गर्ने हो, यहाँ गर्ने हो। त्यो पनि के
के चाहिँ राफ्टिङ इन्ट्री गरेँ, फोर्टमा इन्ट्री गऱ्यो। यहाँ टिकट काट्नुपर्छ, यहाँ टिकट काटेर जानुपर्छ। आमा यहाँ छ। ल यहाँ रहेछ पुनाखा फोर्ट, यस्तो रहेछ है। ल हेर्नुहोस्, छोड्दैन रहेछ बिचमा ठुलो यस्तो रहेछ। यत्रो माथि चढेर आएपछि माथि चाहिँ यस्तो रहेछ।
के राम्रो रहेछ है। ल खिचेको पछि भिडियो गर्दैछ, राम्रो खिच्यो भाइ। भिडियो दामी भयो, दामी। के राम्रो छ तिम्रो है।
यस्तो रहेछ। हामी भित्र पस्दैछ अझै भित्र। यहाँ चाहिँ यस्तो रहेछ फेरि। ल आउनु, यहाँ रहेछ मेन गुम्बा चाहिँ। सो अब हामी चाहिँ गुम्बाभित्र जान्छ है। गुम्बाभित्र चाहिँ यस्तो फोटोग्राफीहरू रेस्ट्रिक्टेड छ, त्यसले गर्दा उयो गर्नु पाउँदैन, गुम्बाभित्र चाहिँ देखाउनु पाउँदैन। कत्रो ठुलो रहेछ। ओके, अब यो भित्र जानुपर्छ हामी।
यस्तो बाहिर भइरहेको छ है।
यहाँ चाहिँ छाम प्र्याक्टिस हुँदैछ है। ल कस्तोबाट झरेर चाहिँ यहाँ जाँदैछ। अब चाहिँ यहाँ एउटा सस्पेन्सन ब्रिज रहेछ कि, त्यहाँ जाँदैछ हामी। लामो छ भन्दै थियो सस्पेन्सन ब्रिज, त्यहाँ जाँदैछ यहाँ माथि। ऊ यहाँबाट रहेछ यसो हेर्दा।
ल लङ्गेस्ट आमा आउनु। वान साइड हिँड्यो। ल अब हामी आइपुग्न आँटे। यहाँ माथिबाट आएको। यसलाई डर लाग्दैन रहेछ फेरि, आमालाई पनि डर लाग्दैन रहेछ, आमा पनि पुगिसक्यो माथि। जाँदैछ।
म यो लास्ट पिउँ, लास्ट पिउँ, तिखा लाग्यो।
ल आजको हाम्रो ट्रिप प्राय प्राय सक्यो। खाउ खाउ। अब होटल गएर चेकिङ गर्ने हो, त्यहाँदेखि लन्च गर्ने हो होइन।
सरी मैले सकेँ,
हजुर।
ल
सरी मैले सकेँ होली वाटर।
ल ल आलुबारी है यो सबै भुटानमा आलु।
यहाँ पो रहेछ ममा, यहाँ रहेछ।
यता चाहिँ आलुबारी छ, यतापट्टि चाहिँ खोला छ। यो चाहिँ हो जङ, अहिले भर्खर हामी घुमेर आएको है। यो चाहिँ दुईवटा खोलाको बिचमा छ, यतापट्टि चाहिँ मेल रिभर रहेछ, उतापट्टि चाहिँ फिमेल रिभर रहेछ है। त्यो बिचमा चाहिँ जङ छ। यहाँ चाहिँ हामी छौँ। यहाँ चाहिँ कुङ्गा छ। ल हामी चाहिँ पुनाखा टाउनमै छ। हाम्रो होटल चाहिँ यो हो,
White dragon hotel.
White dragon. अब हामी जाँदैछ लन्च गर्नुको लागि। आजको साइट सिन सबै सकेर लन्च गर्नु जाँदैछ। अब चाहिँ टाउनको अलिअलि टुर हुन्छ ल। यस्तो रहेछ। तल फर्स्टमा एउटा गल्ली रहेछ, यहाँ बिचमा, यहाँ माथि एउटा, त्यहाँदेखि चारवटा रहेछ। हामी फर्स्टको गल्लीमा जाँदैछ लन्चको लागि। Let's see कस्तो छ हेर्नु। यहाँ चाहिँ एउटा गल्ली, यो मेन होइन नि, होइन निमा? यसको तल्लोपट्टि चाहिँ यहीँबाट जाँदा हुँदैन अन्त। यहाँ यस्तो रहेछ, यो लाइन एउटा रहेछ, यहाँ माथिबाट एउटा लाइन, त्यसको माथिबाट एउटा लाइन, यहाँ तलबाट एउटा लाइन, त्यस्तो रहेछ। मेन टाउन चाहिँ यही हो पुनाखाको। आमा र याङजोम आउँदैछ। आऊ आऊ यहाँ चाहिँ आउनु आउनु आमा आउनु। यहाँ त गाडी रोकिदिँदो रहेछ नि त, मान्छे आयो नि। उकालो ओह्रालो जाँदैछ अहिले हो। यता चाहिँ अलिक उकालो उकालो छ।
किन यहाँ बाटो अलिक
अलिअलि हिल्स जस्तो रहेछ।
केरला जस्तै
मजा आयो यहाँ? यहाँ मजा लाग्यो कि थिम्पू मजा लाग्यो?
थिम्पू
थिम्पूमा किन के थियो?
राम्रो थियो नि त, राम्रो थियो जग्गाहरू।
राम्रो थियो। यो पनि राम्रै छ त।
माथि
सी यो चाहिँ मेन रोड रहेछ पुनाखाको। यो चाहिँ मेन मार्केट चाहिँ यो हो, मेन टाउन। यता पनि छ पुनाखाको, यही त हो पुनाखाको डल्लै टाउन।
पुनाखा यो भन्छ, पुनाखा चाहिँ यो भन्छ। फाल्तु भन्दै खर्च
अहिले चाहिँ हामी बाउ छोरी मात्रै घुम्दैछ, ममुला र ममा चाहिँ।
म चाहिँ एउटा रेस्टुरेन्टमा छ। म चाहिँ रेस्टुरेन्टमा मोमो नपाएर हामी अर्को रेस्टुरेन्टमा गयो मोमो खानु। मोमो होइन, 6वटा मोमोको कति रुपिस? 100 रुपिस।
के हुन्छ त अन्त? को मान्छे हुँदैन रहेछ आम्बो यहाँ है बहिनी,
कम छैन।
मान्छे छैन।
अन्त मैले आज गुम्बामा मेरो विस ट्रु भयो, किनभने मैले लक्की नम्बर पाएँ नि त, यसो डाइस जस्तो गर्दा।
लु आज चाहिँ घुमेर हामी चाहिँ यहाँ पुनाखामा होटलमा चेक इन गरेँ है। आजको चाहिँ सब घुमघाम सबै सकियो है कुङ्गा। र अब तिम्रो टोपी हो
ल यो नयाँ टोपी हो हाम्रो, मैले किनेको,
मोलाले किनिदिनु भएको।
पुनाखामा।
मम्मीलाई किन्नु भएको।
अब भोलि पारोमा भेटौँ। सबैलाई good night and bye bye.